प्रथम जीवित परमेश्वरलाई महिमा होस्। उपस्थित सम्पूर्ण मण्डली परिवार, आदरणीय अग्रजनहरू, यहाँ सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी वचन सुन्नलाई तयार छौँ है। रोटीको कुरो आइरहेछ बिहानदेखि, सञ्चालन गर्ने भाइले रोटी बार बार दोहोऱ्याउनु भएको छ। प्रभुलाई महिमा होस् है सबै कुराबाट। र आजको यो वचनको शीर्षक पनि त्यस्तै त्यस्तै खालको छ आज है। प्रभुलाई महिमा होस्। वचनको निम्ति प्रार्थना गरिदिनु भयो एल्डरज्यूलाई पनि धेरै धेरै धन्यवाद। हामी ढिलो नगरिकन आजको वचनको सेवालाई हामी अगाडि बढाउनेछौँ र हामी तयार छौँ होइन त? आजको वचनको शीर्षक राखिदिनु होला भाइले। आउँछ है। ए हेर्नुहोस् त, भाइले रोटीको कुरा गर्दै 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 वचन पनि त्यस्तै रहेछ है। आज वचनको शीर्षक पनि जीवनको रोटीको विषयमा है। मैले चाहिँ प्रभुले मलाई चाहिँ त्यस्तै वचन देखाउनु भयो यो हप्ता। अनि विशेष गरेर धन्यवाद तपाईँहरूलाई, अनि प्रार्थना गरिदिनु भयो वचनको निम्ति, अनि वचन तयारी गर्नुको निम्ति तपाईँहरूको प्रार्थनाको पनि ठुलो अनि खाँचो हुन्छ र तपाईँहरूले प्रार्थना गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र प्रभुले चाहिँ आज जीवनको रोटीको विषयमा रहेर हामी बाइबलबाट अनि हामी आजको वचनबाट केही कुराहरू सिक्नेछौँ। र यो जीवनको रोटि शीर्षक छ र हामी यसमा एउटा पदलाई हामी हेर्नेछौँ है। त्यसपछि यो वचनको सेवालाई चाहिँ हामी अगाडि बढाउनेछौँ। यहाँनिर पढिदिनुहोस् त कसैले।
यसकारण चाहे तिमीहरू खाओ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर।
गर। आमेन। वचन पढाइ अनि सुनाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् है। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर। आमेन। अनि हामीलाई हाम्रो जीवनबाट हुनुपर्ने कुराहरू है यो है। हामीले खाए पनि पिए पनि हामीले जेसुकै गरे पनि परमेश्वरको महिमा चाहिँ हुनुपर्दो रहेछ है। वचनले चाहिँ हामीलाई यही देखाएको छ है त। हामी एउटा अर्को पदलाई हेर्नेछौँ। अनि यहाँनिर चाहिँ हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने उत्पत्ति 3:6 चाहिँ हामी हेर्छौँ भने, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। वचन पढाइ अनि सुनाइमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। अनि हामी जीवनको विषयमा, जीवनको रोटीको विषयमा हामी हेर्दैछौँ होइन। अनि यहाँनिर चाहिँ यसलाई सुरु है कहाँबाट भयो त, हामी यसरी हेरौँ। अनि जब प्रभुले मानिसलाई बनाउनु भयो है, अनि मानिसलाई बनाउँदाखेरि परमेश्वरको सृष्टिको सबैभन्दा उत्तम सृष्टि भनेको मानव जाति हो। आमेन। किनकि उहाँले आफ्नै रूपमा उहाँले सृष्टि गर्नुभयो है, आफ्नै रूपमा आफू जस्तै गरिकन बनाउनु भयो। जब उहाँले आफ्नो जस्तै बनाउनु भयो भनेपछि अनि उहाँले उत्तम सृष्टिलाई नराम्रो कुरा त दिनु भएन होला खाना होइन, असल कुराहरू दिनुभयो होला नि त है, असल कुरा थियो नि। तर चाहिँ यहाँ उत्पत्ति 3:6 हामी हेर्दछौँ भने, अनि त्योभन्दा पहिला हामी 2 अध्यायको 17 हेर्छौँ भने प्रभुले के भन्नुभएको छ त, तिमीले चाहिँ त्यस रुखको फल चाहिँ नखानु होइन, अरू सबै खानु तर त्यस रुखको फल नखानु भनेर उहाँले चाहिँ आज्ञा गर्नुहुन्छ है। तर चाहिँ 3:6 आइपुग्दाखेरि स्त्रीले चाहिँ के गर्छन् त, उनको मनमा के आउँछ त, यो चाहिँ प्रभुको इच्छा थिएन, प्रभुको इच्छा विपरीत थियो। परमेश्वरले सृष्टि गरेका मानिसहरूमा सबैभन्दा पहिला आदम र हवालाई सृष्टि गर्दाखेरि अनि उनीहरूले खाएको कुरालाई यहाँनिर दर्शाएको छ है, देखाएको छ, वचनले प्रष्ट रूपमा भनेको छ है। यो चाहिँ प्रभुको इच्छा थिएन, मानिसको इच्छा थियो। स्त्रीले चाहिँ त्यस रुखको फललाई चाहिँ देखिन् है, रहर लाग्दो होइन, बुद्धि पाउनलाई अनि त्यस रुखको फल चाह गर्नुपर्ने रहेछ भनेर देखिन् अनि त्यो रुखको फल खाइन् उनले। तर यो चाहिँ इच्छा परमेश्वरको इच्छा विपरीत थियो है, परमेश्वरको आज्ञा विपरीत थियो। अनि मानिसले पहिलोचोटि खाना सुरु गरेको है कुरालाई यहाँनिर उत्पत्तिको पुस्तकमा हामीले वचनबाट हेऱ्यौँ है। त उहाँलाई उहाँको आज्ञा नमानेको कारण है स्त्रीले के गरिन् त, त्यस रुखको फल टिपेर खाइन् र आफ्नो श्रीमतीलाई पनि दिइन्। अब त्यो रुखको फल खाएर उनीहरू त दोषी भए, दण्डित भए होइन। त्यो फल खाइसक्दा उनीहरूले के गरेका थिए त, परमेश्वरको वचनलाई लागिसकेका थिए है। अनि उनीहरूको जीवनमा के आएको थियो त, प्रभुले के भन्नुभएको थियो, यदि तिमीहरूले रुखको फल खायो भने पक्कै पनि तिमीहरू मर्नेछौ। त उनीहरूको जीवनमा त्यो मृत्यु पनि आयो है, त्यो मृत्यु पनि आयो। अनि पापीको अगाडि के हुन्छ त, प्रभु चाहिँ रहनुहुन्न। परमेश्वर चाहिँ के हुनुहुन्छ त, पापरहित र दोषरहित हुनुहुन्छ है। अनि उहाँले चाहिँ मानिस जातिलाई के गर्नु पर्यो त, आफ्नो उपस्थितिबाट हटाउनु पर्यो। अनि यो खाएको कारणले, यो आज्ञालाई नमानेर खाएको कारणले, आफ्नै इच्छा पुरा गरेको कारणले उनीहरूलाई अनि त्यो परमेश्वरको उपस्थितिबाट के गरियो त, हटाइयो, परमेश्वरबाट लुक्नु पर्यो है। त्यो भएर मानिसले चाहिँ अब आफ्नो इच्छाले खाँदछ भने नि त्यहाँ कसैको डर छैन, त्यहाँ कसैको कर छैन भने के हुँदो रहेछ त, आज्ञा, परमेश्वरको चाहिँ आज्ञा पालना हुँदो रहेनछ। परमेश्वरको वचनबाट हामी के हुँदो रहेछौँ त, त्यो अनन्त जीवनबाट, परमेश्वरको वचनबाट हामी अलग्यौँ भने के हुने रहेछ त, मृत्यु आउने रहेछ है। यहाँनिर हामीले देख्यौँ मानिसले प्रभुलाई बनाउनु भयो उत्तम सबैभन्दा, अनि उहाँले चाहिँ एउटा आज्ञा दिनुभयो, त्यो पनि उनीहरूले मान्न सकेनन्। अनि खानेकुरामा चाहिँ मानिसहरू प्रायः जसो के हुन्छ त, लालची हुँदछन् है। तपाईँको र हाम्रो जीवनमा पनि त्यस्तो आउन सक्छ प्रिय हो। त्यो भएर आज हामीलाई वचनले देखाएको छ। हामी फेरि पनि एउटा अर्को पदलाई हामी हेर्नेछौँ। जब उनीहरू परमेश्वरको उपस्थितिबाट गए नि, निस्किए नि, परमेश्वरले अलग गरिदिनु भयो, त्यहाँबाट उनीहरूलाई हटाइदिनु भयो है। त्यहाँनिर चाहिँ प्रभुले चाहिँ एउटा अर्को वचन उहाँहरूलाई भन्नुभएको छ है, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। प्रियहरू, उनीहरूलाई भोजनको केही आवश्यकता थिएन। पवित्र परमेश्वरले उनीहरूलाई तृप्त गर्नुहुन्थ्यो है। तर उनीहरूले आफ्नो इच्छा पुरा गर्नलाई अथवा आफ्नो इच्छाको फल खानुको कारणले अनि उनीहरूले के गर्नु पर्यो त, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। आफ्नो मेहनतले, परिश्रमले कमाएको, आफ्नो निधारको पसिनाले है कमाएको कुरालाई चाहिँ के गर्नुपर्ने भयो त, भोग गर्नुपर्ने भयो। त्यही कुरा छ यहाँनिर हेर्नुहोस्। अनि जबसम्म हाम्रो शरीर चाहिँ आत्मालाई छोड्दैन, हामी मर्दैनौँ, तबसम्म आज हामी हेर्छौँ भने संसारभरि है दुःख, मेहनत, परिश्रम, कष्ट गरि नै रहेको हुन्छ है। चाहे त्यो मान्छे शरीरमा स्वस्थ छ, चाहे त्यो मान्छे स्वस्थ छैन। हामी कतिजना दाजुभाइहरूलाई हामीले हेर्दछौँ अपाहिज छन् है, एउटा हातले काम गर्दैन, एउटा खुट्टाले काम गर्दैन। कतिजना एक्सिडेन्ट भएर के हुन्छ त, अपाहिज भएका हुन्छन्। कतिजनालाई प्यारालाइज भएको हुन्छ है। अनि ती सबैले मेहनत गर्नुपर्ने, किनभने वचनमा अनि प्रभुले भन्नुभयो माटोमा नफर्कुन्जेल तपाईँले र हामीले परिश्रम गरेर खानुपर्ने, त्यहाँबाट चाहिँ सुरु भयो प्रिय। यसकारण हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ नाख्नु हुँदैन, नाघ्नु हुँदैन है। उत्तम सृष्टि गर्नुभयो, तर चाहिँ उनीहरूले खाएको कुराले के भयो त? मृत्युलाई लिएर आयो। प्रभुको उपस्थितिबाट भाग्नु पर्यो। हामी फेरि पनि एउटा अर्को वचनलाई हामी हेर्नेछौँ। यहाँनिर उत्पत्तिकै पुस्तकबाट रहेको छ, 19:33-35 सम्म यस्तो लेखिएको छ, त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमय खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही अतोपतो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भनी, हेर, हिजो राति म बुवासित सुते, आज राति पनि उहाँलाई मत खुवाउँ र तँ गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दाखमत खुवाए र कान्छी चाहिँ गएर उहाँसित सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही थाहा भएन। यहाँनिर चाहिँ लोतले चाहिँ लोतसँग अनि परमेश्वर कुरा गर्नुहुन्थ्यो। जति पनि उनको छोरीहरूले अनि उनको बुवाले जुन कुराहरू गरे है, एउटा मद खुवाएको कारणले है, अनि त्यो होसमा नभएको कारणले, अनि एउटा पिता र एउटा छोरीको बिचमा जुन एउटा पवित्र सम्बन्ध हुनुपर्थ्यो है, त्यो सम्बन्धहरू भत्किएको छ है, टुटेको छ। अनि कति धेरै मानिसहरूले अनि यो कुरालाई धेरै विवादमा पनि तानेका छन् है। तर चाहिँ यहाँनिर चाहिँ के थियो त त्यो बेला भनेपछि पाप अधर्म छुटाउनको निम्ति है एउटा व्यवस्था थिएन, एउटा कानुन थिएन। त्यो नभएको हुनाले उनीहरू चाहिँ के भयो त, त्यो दोषी ठहरिएनन् उनीहरू। किनभने पाप र अधर्मलाई छुटाउनलाई त कानुन हुनु पर्यो है, व्यवस्था हुनु पर्यो। अनि उनीहरू त्यो नभएको हुनाले मात्रै उनीहरू के भयो त, बचे। नत्र भने अहिलेको जस्तो कानुन हुन्थ्यो भने अनि धेरै ठुलो सजाय हुन्थ्यो नि त होइन उनीहरूलाई। अनि अहिलेको अवस्थामा पनि हामी हेर्दछौँ भने यहीँ साउदीको कानुनलाई हामी हेर्छौँ भने यहाँ मान्छे मारेको खण्डमा मान्छेलाई नै मार्ने कानुन छ है। अनि हाम्रो नेपालमा भर्खरै संविधान बनेको छ, तर त्यहाँ चाहिँ के छैन त, मृत्युदण्डको सजाय छैन। किनभने यो देशका मानिसहरूलाई त्यो कुराको आवश्यक पर्यो, त्यो कुराको उनीहरूले राख्नुपर्छ भनेर उनीहरूले सोचे। सबैको सहमति अनुसार तिनीहरूले के गरे त, यहाँको कानुन व्यवस्थालाई निर्माण गरे अथवा बनाए र यहाँ लागू गरे। तर हाम्रो नेपालमा त्यस्तो छैन। भनेपछि हाम्रो नेपालमा मान्छे मरे पनि मृत्युदण्ड छैन, ऊ चाहिँ बाँच्न पाउँछ। ठिक छ, आजीवन कारावास होला उसलाई, तर चाहिँ ऊ बाँच्न पाए है। त्यस्तै त्यो बेलामा यो विषयलाई धेरैचोटि मान्छेहरूले तान्छन् है। एउटा आफ्नै छोरीसँग गएर शारीरिक सम्पर्क गर्नु होइन, ऊ त गएको होइन, उनको छोरीले चाहिँ दाखमद्य खुवाएर बाबालाई अब एउटा बेहोसीको हालत भनौँ न, अब होसै नहुने गरी खुवाएर उनले चाहिँ त्यो काम गरे होइन। त्यो चाहिँ त्यति बेलाको व्यवस्था नभएको हुनाले उनीहरू भए। र हामी चाहिँ विश्वासी जीवनमा यदि हामी दारू रक्सी जाँड नसा गर्छौँ भने हाम्रो जीवनमा पनि त्यस्ता कुराहरू आउँदछन् प्रिय, नआउने होइन। हामी अहिले पनि हामी नेपालमा हेर्छौँ भने कतिवटा ठाउँहरूमा है त्यस्तो घटनाहरू हामीले न्युजहरूमा सुन्न पाउँछौँ है। आफ्नो बाउले यस्तो गर्यो, आफ्नो छोराले आमालाई त्यस्तो गर्यो भन्ने कुराहरू हामीले चाहिँ धेरैचोटि सुन्न पाउँछौँ। तर अहिलेको अवस्थामा के छ त, कानुनी प्रभाव एउटा सजायको तोकिएको छ, तर त्यति बेला त्यो थिएन। त्यति बेलासम्म व्यवस्था प्रभुले दिनुभएको थिएन। त्यो कारणले उनीहरू चाहिँ के भयो त, बस्न अथवा त्यो दोषरहित हुन सके है, त्यो पापमा गनिएन। यसै कारण हामी चाहिँ यो खानेकुरामा चाहिँ विश्वासी जनहरू सचेत हुनुपर्दछ है, हामी सचेत हुनुपर्दछ। फेरि पनि हामी हेर्नेछौँ अर्को एउटा पदलाई, हामी प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भने यहाँनिर पनि इजरायलीहरूको विषयमा चाहिँ यहाँनिर राखिएको छ है। यहाँ यस्तो लेखिएको छ, इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोशाले तिनीहरूलाई भने, त्यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुलोस्, तिनीहरूका आफ्नो आफ्नो पालमा हुने हरेकको निम्ति एक एक ओमर बटुल्नु। अनि इजरायलीहरूले त्यसै गरे, कसै कसैले धेरै बटुले। जब तिनीहरूले त्यो ओमरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नउमारोस्। आमेन। वचन पढाइ अनि सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। अनि हामीले उत्पत्ति 3:6 हेऱ्यौँ अघि, परमेश्वरले जो मानिसले गल्ती गरेको कारणले 3:19 हेऱ्यौँ, उहाँले चाहिँ के गरे आज्ञा दिनुभयो त, तिमीहरूले अब आफ्नो परिश्रमले खानेछौ, कमाएरै खानेछौ, शरीरको मेहनतले अनि खनजोत गरेर जो उब्जनी आउनेछ त्यसबाट तिमीहरूले जीवन बचाउनेछौ है। तर चाहिँ यहाँ मोशाले जब इजरायलीहरूलाई अनि निकालेर ल्याउँदै थिए नि मिश्र देशबाट है, अनि त्यति बेला चाहिँ उजाड स्थानमा मोशाले अगुवाई गर्दै गर्दा उनीहरूलाई खानेकुरा केही पनि नभएको अवस्थामा अनि जब उनीहरूले मोशासँग गनगन गरे, मोशाले प्रार्थना गरे, अनि परमेश्वरले चाहिँ प्रार्थना सुन्नुभयो र उनीहरूको लागि रोटीको व्यवस्था भयो है, बटैचराको व्यवस्था भयो, त्यो आत्मिकी मन्नाको व्यवस्था भयो। अनि यहाँनिर चाहिँ मोशाले परमप्रभुले जे भन्नुभयो त्यही नै इजरायलीहरूलाई आज्ञा दिँदछन्, कसैले पनि बिहानसम्म नराखोस् है, जति तिनीहरूले खान्छन् सक्छौ त्यति नै बटुल भनेका थिए। तर पनि यहाँनिर इजरायलीहरूले के गरे त, कसैले धेरै धेरै बटुले है, लालच मान्छेको के खानेकुरामा हेर्नुहोस्, उनीहरूले चाहिँ धेरै धेरै बटुले। तर त जब नापे नि उनीहरूले त्यो धेरै बटुल्नेको पनि के भयो त, जसले थोरै बटुलेको थियो नि बराबरै भयो नाप्दाखेरि। थोरै बटुल्नेले पनि त्यति नै उमेरको अनुसार बराबर भयो र त्योभन्दा धेरै बटुल्नेले पनि के गर्यो त, त्यति नै भयो जति चाहिँ उनीहरूलाई चाहिएको थियो है। अनि चाहिँ हामी चाहिँ कतिपय समयमा के हुन्छ भने नि, हामीलाई चाहिएको भन्दा बढ्ता हामीले खोज्छौँ कि। इजरायलीहरूले पनि खोजे, प्रभुले त आज्ञा गर्नुभएको थियो बढी चाहिँ नबटुल्नु भनेर, तर पनि मानेनन्। मानिसको स्वभाव हो है, हामीहरूमा त्यो स्वभावहरू छ। र चाहिँ हामीले चाहिँ वचनबाट हामी वचनअनुसार हामी हिँड्छौँ भने के हुन्छ त, हाम्रो घटी कमीलाई आवश्यकतालाई प्रभुले पुरा गर्नुहुन्छ। आमेन। उनीहरूको पनि त अब थियो नि है, त्यो उजाड स्थानमा केही पनि थिएन, मरुभूमिको ठाउँ थियो, खाना थिएन, उनीहरूले गनगन गरे, प्रभुले जुटाउनु भयो र आज्ञा दिनुभयो तिमीहरूले जति खान्छौ त्यति मात्रै के गर्नु त बटुल्नु। तर उनीहरूले के गरे त, भनेको भन्दा बढी बटुले। तपाईँ र हाम्रो आत्मिक जीवन जिउँदै गर्दा, हामी यहाँ कमाउन आउँदै गर्दा है, हामीलाई जति सेलेरी तोकिएको छ, हामी नेपालबाट आएर यहाँ बढी हामीले चाह गऱ्यौँ भने के हामीले पाउँछौँ त? पाउँदैनौँ नि। हामीले जति भनेर आएका छौँ त्यति हामीले पाउने हो। त्यस्तै प्रभुको वचनले पनि त्यहाँनिर त्यति मात्रै बटुल जति तिमीहरूले खान्छौ अथवा जति बटुल्ने उहाँले आज्ञा गर्नुभएको छ। अनि बिहानसम्म नराख्नु भनेर अनि मोशाले आफ्नै इच्छाले भनेका होइनन्, परमप्रभुले त्यही भन्नुभएको थियो। किनभने दैनिक रूपमा तिमीहरूले के गर्नेछौ त? खानेछौ, पिउनेछौ। अनि जब मोशाले उनीहरूलाई ती 6 लाख नेपाली के अरे इजरायलीहरूलाई अगुवाई गर्दै हुनुहुन्थ्यो है। अनि त्यति बेला जब निकाल्नु भयो नि मिश्र देशबाट, त्यति बेला धेरै ठुलो विपत्तिहरूको सामना गरेर मात्रै फारोले चाहिँ जान दिएका हुन् है इजरायलीहरूलाई। त्यो कुरालाई चाहिँ उनीहरूले बिर्सी पठाए। धेरै अब 10वटा आपद विपत्तिको सामना गरेर मात्रै फारोले चाहिँ जान दिएको थियो है। जस्तै झिँगाको विपत्ति, भ्यागुताको विपत्ति, रगतको विपत्ति है, पानी पुरै पानीमा रगत रगत, अनि त्यसपछि अनि पशुपन्छीको होइन, त्यसपछि यस्तै धेरै 10वटा सब आपद विपत्तिबाट प्रभुले चाहिँ इजरायलीहरूलाई जोगाएर ल्याउनु भयो। अनि यिनीहरूको गनगनको कारणले है, इजरायलीहरूको गनगनको कारणले मोशाले प्रार्थना गरे। प्रभुले चाहिँ अनन्त त्यो एउटा पहिला प्रतिज्ञा गर्नुभएको उत्पत्तिको पुस्तकमा तिमीहरूले आफैले कमाएर खानेछौ भन्दा, अनि त्यस ठाउँमा त्यो समय थिएन उनीहरू जब मरुभूमिमा आइपुगे, तर पनि प्रभुले दया देखाउनु भयो, तिनीहरूलाई स्वर्गबाट ती कुराहरू दिनुभयो, रोटीहरू है, मासुहरू। अनि त्यो गर्दा पनि उनीहरूको गनगन चाहिँ सकेन। उनीहरूको अगाडि नै दिउँसो बादलको खामो र राति आगोको खामो भएर प्रभुले चाहिँ अगुवाई गर्दा गर्दै पनि तिनीहरूको गनगन सकिएन। त्यति आत्मिकी मन्न होइन, आत्मिकी ती भोजनहरू, अनि उहाँले सबै कुरा उनीहरूले, हामीले त वचनबाट सुनेका छौँ, बाइबलमा पढेका छौँ, उनीहरूको आँखाको अगाडि त त्यो कुराहरू भएको हो है। जहाँ त्यो बादलको खामो अथवा आगोको खामो गएर रोकिन्थ्यो नि, त्यही ठाउँमा उनीहरूले पाल गाड्थे। त्यही ठाउँमा 3-4 दिन, हप्ता 10 दिन, जति दिनसम्म त्यहाँ रहिरहेको थियो नि बादल, तबसम्म तिनीहरू हलिन्थेन। जब त्यो बादल अथवा त्यो आगोको खामो अगाडि बढ्थ्यो, चाहे दिउँसो होस् चाहे रातिमा होस्, उनीहरू के गर्थे त त्यहाँबाट हिँड्थे है। अनि अहिले हामी हेर्छौँ भने हामीलाई प्रभुले असल कुरामा राख्नुभएको छ। थोरै तिनै जति भए पनि हामी चाहिँ के छौँ त, खाएका छौँ, भोका छैनौँ है। हाम्रो आवश्यक पर्ने कुराहरू प्रभुले के गर्नुभएको छ त, जुटाएका छन्, प्रभुले जुटाउनु भएको छ। र पनि हाम्रो गनगने जीवन यदि इजरायलीहरू जस्तै भयो भने हामी के गर्न सक्छौँ त? अनि हामी धेरै गनगन भयो भने के हुन्छ त? प्रभुले पनि के गर्नुहुन्छ त? दण्ड दिनुहुन्छ। जसरी 6 लाख इजरायलीहरू वहाँबाट निस्किँदाखेरि थिए, 40 दिनको बाटो थियो, तर चाहिँ के भयो त? 40 वर्ष लाग्यो है, 40 वर्ष लाग्यो। अनि त्यो 40 वर्षको अवधिमा उनीहरूले धेरै कुराको सामना गरे, धेरै प्रभुको अचम्मको कार्यहरू देखे है। समुद्रको बीचबाट प्रभुले बाटो बनाउनु भयो, फारोको सबै सेनाहरू त्यहाँ लिप्त भए, मरे, तर इजरायलीलाई बचाउनु भयो। त्यस्तो गर्दा पनि उनीहरूको गनगन गएन। अनि आखिरमा चाहिँ प्रभुले के निर्णय गर्नुभयो त? हामी वचनबाट हामी हेर्छौँ है। यहाँनिर चाहिँ अघि नै मैले तपाईँलाई भनिसकेँ, तर तिनीहरूमध्ये कसै कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्म राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भए। वचन पढाइ अनि सुनाइ प्रभुले आशिष दिनुभएको होस्। तपाईँको र हाम्रो आफ्नो त्यो पुरानो स्वभाव हामीले छोड्न सकेनौँ भने नि, त्यो खानामा किरा परे जस्तै तपाईँको र हाम्रो आत्मिक जीवनमा पनि किरा पर्छ, हामी त्यो बाँच्न सक्दैनौँ। मर्नु नै के हो त? सक्यो प्रभुको। अनि उनीहरूले के गरे त? त्यो नमानेको कारणले, आज्ञा नमानेको कारणले के भयो त? त्यो खानामा किरा भयो, तिनीहरू खान पाएन नि। अनि हामी अर्को वचनलाई हामी हेर्दछौँ भने यहाँनिर के भएछ त? अनि उनीहरूको गनगनको कारणले गर्दाखेरि है, कालेब र अनि यहाँनिर गन्तीको पुस्तकमा हामी हेर्दछौँ भने देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुनेका छोरा कालेब मात्र जीवित रहे। त्यत्रो 6 लाख नेपाली, 6 लाख इजरायलीहरू है, 6 लाख इजरायलीहरू हिँडेको ठाउँमा उनीहरूको गनगनको कारणले प्रभुले त्यो मन्न जोडाउनु भयो, तिनीहरू त्यो पनि उनीहरूले देखेनन् है। अनि गनगन गर्दै रहे, गनगन गर्दै रहे। अनि प्रभुले आखिरीमा के गर्नुभयो त?
अनि त्यो देशको भेद लिन गएका मानिसहरूमध्ये दुईजनालाई मात्र जीवित राख्नुभयो। अनि अझै हामी अर्को पद पढ्छौँ भने यहाँनिर के भनेको छ त? अनि यपुनेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गनगन गर्ने र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोका कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। वचन पढाइ अनि सुन्नेमा आशिष दिनुभएको होस् प्रभुले। अनि यहाँनिर चाहिँ हाम्रो जीवन आत्मिक जीवन जिउँदै गर्दा यदि हाम्रो जीवन गनगने छ भने प्रिय हो, अनि जुन इजरायलीहरूलाई प्रभुले दिने प्रतिज्ञा गरेको देश, प्रभुले आफैले प्रतिज्ञा गरेको देश, अनि उनीहरू गनगनको कारणले के भयो त? 20 वर्षभन्दा माथिकालाई प्रभुले नाश गर्नुभयो। त्यहाँभन्दा तलका कम उमेरका र त्यो 40 वर्षको अवधिमा हैन नयाँ जन्मिएका मानिसहरू मात्रै प्रतिज्ञाको देशमा जान पाए है। अनि तपाईँको र हाम्रो प्रतिज्ञाको देश चाहिँ कहाँ हो त? स्वर्ग हो। आमेन। हामी चाहिँ यहाँ रहँदाखेरि अनि आत्मिक जीवन जिउँदाखेरि हामी gun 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 गर्छौँ। हाम्रो सारा उमेर लाइफ हाम्रो गनगनाउँदै गयो। अनि एक दिन हामी मर्छौँ, किनकि हामीले वचनलाई लाँदेका छौँ, वचनलाई हामीले मानेका छैनौँ। अनि प्रभुको वचन चाहिँ अटल छ। उहाँले चाहिँ तिमीहरू मर्नेछौ भनेर भन्नुभएको वचन चाहिँ हाम्रो जीवनमा के छ त? पुरा भएको छ। यताउता चाहिँ हामी मर्छौँ नि, हो कि होइन? हामी मर्नेछौँ नि चाहिँ के छ त? मर्न त मर्छौँ हामी। जब जुन आत्मा चाहिँ हाम्रो स्वर्गमा जानु पर्थ्यो नि, प्रतिज्ञाको हाम्रो त स्वर्ग हो। जतिले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ है, अरूलाई होइन, जतिले चाहिँ प्रभुलाई विश्वास गर्नुभएको छ अथवा विश्वासी छन् है, उनीहरूको लागि चाहिँ प्रतिज्ञा गरिएको छ है। त्यो स्वर्गको राज्य प्रतिज्ञा हो, हामी त्यहीँ फर्केर जाने हो। तर चाहिँ हाम्रो आत्मिक जीवनमा हामी गनगनाउँदै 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 हामी हिँड्छौँ र एक दिन त्यो अवश्य पनि के हुन्छ त? समय चाहिँ एकै ठाउँमा रहँदैन, समय चाहिँ बित्दै जान्छ र हामी पक्कै पनि एक दिन के हुनेछौँ त? मर्नेछौँ। अनि हाम्रो गनगने जीवन लिएर हामी मऱ्यौँ भने के हुन्छ त? त्यो अनन्त जीवनको ठाउँमा हामी पुग्न सक्छौँ त? सक्दैनौँ है। यस कारणले हामीले चाहिँ त्यो गनगनको जीवनलाई जसरी इजरायलीहरूलाई अनि मोसाले अगुवाई गर्दै गर्दा परमेश्वरले चाहिँ है चट्टानबाट पानी खुवाउनु भयो, अनि त्यो लाल समुद्र दुई फ्याक बनाएर बिचबाट इजरायलीहरूलाई जमिनबाट लगेर जानुभयो है। अनि विभिन्न फारोको हातबाट छुटाउँदै गर्दा त्यति आपत्ति विपत्ति, इभन उनीहरूको मिश्र देशमा जन्मेका जेठाहरू है सबै मरे, उनीहरूको छोराहरू। त्यसरी चाहिँ प्रभुले चाहिँ बचाउनु भएको र पनि गनगन गरेको कारणले के भयो त? उनीहरूको आयु चाहिँ छोटो भयो, प्रतिज्ञा देशमा जानै पाएनन् है। 20 वर्षभन्दा माथिका सबैले के गर्नु पर्यो त? त्यो 40 वर्षको अवधिमा त्यहीँ घुम्दै घुम्दै त्यहीँ नै मर्नु पर्यो। इभन मोसा जसले अगुवाई गरे उनी पनि त्यो प्रतिज्ञाको देशमा जान पाएनन्। र तपाईँ हामी क्लियर हुनुपर्ने कुरा के छ भने हाम्रो जीवनमा आत्मिक जीवनमा गनगने जीवन चाहिँ हामीले छोड्नुपर्ने रहेछ। आमेन। यदि हामी छोड्दैनौँ भने जसरी त्यो इजरायलीहरू है त्यो मरुभूमिमा नष्ट भयो नि, हामी पनि आत्मिक जीवन खोज्दा खोज्दै खोज्दा खोज्दै यही संसारमा हामी मरेर सकिन्छौँ। तर हाम्रो आत्मा जुन ठाउँमा जानुपर्ने हो नि त्यहाँ चाहिँ जान सक्दैन प्रिय हो। त्यसको निम्ति चाहिँ हामीले अनि प्रभुको वचनलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने कुराहरू छ। अनि अब हामी फेरि अर्को पदलाई हामी हेर्नेछौँ। अनि येशू ख्रीष्टले आएर है के भन्नुहुन्छ त? यहाँनिर हेर्नुहोस् त, मत्तीको 16:24 तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरा पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस् है। आमेन। हो, अब इन्कार गर्नुपर्ने कुराहरू मैले अघि नै तपाईँहरूलाई भनिसकेँ है। परमेश्वरको वचनलाई नाघ्नु भएन, बढी मतवाला हुनु भएन, बढी खन्चुवा हुनु भएन है। अनि यहाँनिर के भएको छ त? अनि यी सबै कुराहरू इजरायलले जसरी गनगन गरे त्यो गर्नु भएन। प्रभुले के भन्नुभयो त? पहिला तिमीहरूले इन्कार गर, त्यसपछि मात्रै आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। भन्नुको अर्थ आफ्नो दुःख आफैसँग आफैले नै त्यसलाई के गर्नु पर्यो, म्यानेज गर्नु पर्यो है। त्यसपछि मात्रै मेरो पछि लाग भन्नुभएको छ। अनि हामी सबै के हौँ त? येशू ख्रीष्टका चेलाहरू हो, हो कि होइन? हामी सिक्दैछौँ नि, हामी दैनिकी रूपमा हामी अध्ययन गर्दैछौँ, दैनिक रूपमा हामी वचन सुन्दैछौँ, हामी साप्ताहिक सङ्गति हामी भेला हुँदैछौँ है, बिहिबार हामी प्रार्थना गर्दैछौँ। अनि यी सबै के को लागि त? हामी चाहिँ येशू ख्रीष्ट जस्तै बन्न सकौँ। मतलब येशू ख्रीष्ट जस्तै हुनको निम्ति हामी उहाँको चेला बन्नु पर्यो, उहाँले अडाएको, उहाँले सिकाएको कुरा मान्नु पर्यो। अनि येशू ख्रीष्टले के भन्नुभयो त? पहिला तिमीहरूले आफूलाई इन्कार गर। केमा इन्कार गर्नु पर्यो त है? जति पनि प्रभुको विरुद्धका कुराहरू छन्, गनगनाउने कुरा है, बढी मद पिउने कुराहरू, अनि परमेश्वरको वचनको आज्ञा पालन गर्ने कुराहरू जो कि इस्राएलीहरूले गर्न सकेनन्। इभन हामीहरू छौँ होइन, हामीले विश्वास गर्छौँ, हामी कतिको परमेश्वरको वचनलाई हामीले फलो गर्दैछौँ त्यो तपाईँ जान्नुहुन्छ, प्रभु जान्नुहुन्छ है। कतिको हामीले आफूलाई इन्कार गर्दैछौँ संसारको कुरादेखि है। अनि त्यसपछि मात्रै मेरो पछि लाग भन्नुभएको छ है। त्यही भएर हामीले चाहिँ कतिको आफूलाई इन्कार गरेका छौँ संसारको कुरादेखि है। अनि आफ्नो क्रुस आफै उठाउनु भनेको दुःख चाहिँ, पीडा, कष्ट हाम्रो आत्मिक जीवन जिउँदै गर्दा, अनि त्यो कुराहरू येशू ख्रीष्टले पनि के गर्नुभयो त? इन्कार गर्नुभयो त्यति बेला है। उहाँले चाहिँ व्यवस्थालाई सबै तरिकाबाट पालना गर्नुभयो। अनि हामी मत्ती 4 अध्यायमा हेर्छौँ भने 1 देखि 11 पदसम्म त्यहाँनिर चाहिँ कतिवटा परीक्षाहरूमा प्रभु येशू ख्रीष्टले के गर्नुभयो त? आफूलाई प्रमाणित गर्नुभयो है। शैतानले त धेरैचोटि परीक्षा गर्नु खोजेको थियो नि त येशू ख्रीष्टलाई, हो कि होइन? तर चाहिँ येशू ख्रीष्टले त्यो सबै कुरालाई इन्कार गर्नुभयो, परमेश्वरको वचनलाई पालना गर्नुभयो। आमेन। अनि उहाँले जब मृत्युलाई जित्नुभयो नि, म बलिदान हुनुभयो, मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो, पुनर्जीवित हुनुभयो। अनि जति पनि हाम्रो उत्पत्तिको पुस्तकमा खोसिएका कुराहरू थिए नि त होइन, अनन्त जीवनको रोटी हामीबाट त्यति बेला खोसियो प्रिय हो, जुन बेला चाहिँ हामीले चाहिँ के गर्यौँ त? परमेश्वरको वचनलाई मानेनौँ, त्यो रुखको फल टिपेर खायौँ है। हाम्रो पुर्खाहरूले आदम र हवाले खाए र त्यति बेला त्यो अनन्त जीवनको जुन परमेश्वरले दिने रोटी थियो नि, जुन उनीहरू तृप्त भएका थिए नि, त्यो रोटीबाट उनीहरू के भयो त? वञ्चित भए। किनकि पापी र दोषीको अगाडि परमेश्वर आउनुहुन्न, नआउने भएको अब उनीहरूलाई बाँच्नु पर्यो नि त है। कसरी बाँच्ने त? भोको पेट त बाँचिँदैन। प्रभुले काम गरेर तिमीहरूले परिश्रम गरेर खानेछौ। त्यो चाहिँ के थियो त? त्यो शरीरलाई जीवित राख्नुको लागि मात्रै थियो प्रिय हो है। अनन्त जीवन रोटी पाउनको लागि त पहिला आफूलाई इन्कार गर्नु पर्यो। जो येशू ख्रीष्टले इन्कार गर्नुभयो र हामीबाट खोसिएको जो अनन्त जीवनको रोटी थियो त्यो चाहिँ उहाँले खोसेर ल्याउनु भयो। अनि उहाँले के गर्नुभयो त? जुन मानिसहरूले आज्ञा पालन गर्न सकेका थिएनन् उनीहरूको लागि उहाँले के गर्नुभयो र इभन उहाँसँग भएका चेलाहरू र त्यति बेलाका मानिसहरू र अहिले हामीहरू छौँ जतिले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ उहाँहरूको निम्ति पनि के भयो त? अहिले त्यो वचन चाहिँ हाम्रो निम्ति एकदमै नगरी नहुने कुरा, हामीलाई इन्कार नगरी नहुने कुराहरू हो है। त्यो भएको हुनाले उहाँले चाहिँ त्यो कुरालाई दिन चाहनुहुन्छ प्रिय। त्यो अनन्त जीवनको रोटी उहाँले लिएर आउनुभएको छ। मृत्युबाट उहाँले पुनः मृत्युलाई पनि उहाँले के गर्नुभयो त? जित्नुभयो। आमेन। उहाँ मर्नुभएको थियो तर उहाँले मृत्युलाई पनि जित्नुभयो। अनि त्यसपछि आएर प्रभुले के भन्नुभएको छ त? कोही मेरो पछि आउने इच्छा गर्छ भने पहिला त्यसले आफूलाई इन्कार गरोस्, संसारको कुरालाई इन्कार गरोस् है। त्यसपछि उहाँले आफूलाई आउने, आफूसँग आउने कुरा भन्नुभएको छ। र हामी फेरि एउटा अर्को वचनलाई हेर्छौँ हामी। अनि त्यसपछि उहाँले के भन्नुभएको छ त? यसकारण चाहे तिमीहरू खाओ अथवा पियो, तिमीहरूले जेसुकै गरे पनि परमेश्वरको महिमाको निम्ति गर भनेर प्रभुले भन्नुभयो। आमेन। अनि आज हामी यस ठाउँमा छौँ, हामी खान्छौँ पिन्छौँ होइन, अहिले हामी सङ्गतिमा छौँ, हामी जेसुकै गरे तापनि सबै कुराबाट चाहिँ प्रभुको महिमा हुनुपर्छ भन्नु चाहिँ येशू ख्रीष्टको होइन वचनले चाहिँ हामीलाई देखाएको छ। अब तपाईँ र हामी चाहिँ खाउने पिउने होइन, हामीले गर्ने कुराहरूमा चाहिँ प्रभुको महिमा भएको छ कि छैन भनेर चाहिँ हामीले आफूले आफूलाई नै जाँच्नुपर्नेछ है। तपाईँले, मैले, हामी सबैले जतिजनाले हामीले आत्मिक जीवन जिउँदैछौँ, हामीहरूले चाहिँ हामीले खाएको कुराले, हामीले हेरेको कुराले, हाम्रो क्रियाकलापले अनि हामीले जस्तो सुकै जे सुकै गरे पनि त्यहाँबाट चाहिँ प्रभुको महिमा भएको छ कि छैन भन्ने कुरालाई हामीले चाहिँ नोटिस गर्दै हाम्रो जीवनमा चाहिँ अगाडि बढ्नु आवश्यक छ। आमेन। जब त्यो हामी गर्दछौँ भने अनि परमेश्वरले चाहिँ अनि जुन रोटी हामीले आज्ञा पालन नगरेको कारणले खोसियो नि है, अनन्त जीवनको रोटी, अनि त्यो येशू ख्रीष्टले आज्ञा पालन गर्नुभयो र उहाँले आफूसँग लिएर आउनुभयो र त्यो रोटी जीवनको रोटी चाहिँ दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अच्छा, अब त्यो भोको रहने छैन अथवा प्यास रहने छैन भनेर हामी यो वचनबाट हेर्छौँ भने यहाँनिर के भनेको छ, यूहन्ना 6:35 पदलाई हामी हेर्छौँ भने यहाँनिर के छ त? येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटि म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै पनि तिर्खाउने छैन। आमेन। वचन पढाइ अनि सुनाइ प्रभुले आशिष दिनुभएको होस्। र हामी यदि सबै कुरा है पहिलो कोरिन्थी 10:31 पद अनुसार हाम्रो जीवनलाई निहाल्दै हामीले खाएको कुराले, हामीले पिएको कुराले, हामीले हेरेको कुराले, हाम्रो बोलेको कुराले, हाम्रो आचरणले, हाम्रो व्यवहारले, हाम्रो शरीरबाट, हाम्रो आत्माबाट परमेश्वरको महिमा भएको छ कि छैन भनेर जब हामी विचार गर्न थाल्छौँ नि, तपाईँको र मेरो निम्ति फेरि परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ यहाँनिर के राख्नुभएको छ त? जीवनको रोटि है, जुन चाहिँ हामीले यस ठाउँमा रहँदा हामीले पाउँदैनौँ, तर जब हामी स्वर्गमा जानेछौँ नि, मरेपछि हाम्रो आत्मा चाहिँ स्वर्गमा जानेछ नि, त्यस दिन चाहिँ अनि स्वर्गमा चाहिँ हाम्रो निम्ति यो अनन्त जीवनको रोटि राखिएको छ। आमेन। यस कारणले हामीले यस धरतीमा रहँदा नि जुन कुराहरू इजरायलीहरूले गर्न सकेनन्, परमेश्वरको सृष्टिको सबैभन्दा उत्तम सृष्टि मानिस जातिले है, आदम र हवाले पनि के गरे त परमेश्वरको वचनलाई नाघेको कुराहरू हामीले देख्यौँ वचनबाट। आज हामी वचन पढ्दैछौँ, हामी लेख्दैछौँ, हामी सिक्दैछौँ, हुर्किँदैछौँ है। हुर्किँदै गर्दा, लेख्दै गर्दा, पढ्दै गर्दा हामीले यो कुरालाई याद गर्नु पर्यो कि हामीले चाहिँ परमेश्वरको वचनलाई नाघेका त छैनौँ। के उनीहरूसँग बोल्नु भएको थिएन र प्रभु? परमेश्वर त स्वयं आदम र हवासँग कुरा गर्नुहुन्थ्यो है, मोशासँग कुरा गर्नुहुन्थ्यो। इजरायलीहरूले परमेश्वरको प्रत्यक्ष उपस्थितिलाई देखेका थिए। बादलको खामो, आगोको खामो है, ती 10वटा आपद विपत्तिहरू देखेका हुन् त। अनि 40 दिनको बाटोमा 40 वर्ष किन लाउनु भयो प्रभुले? किनभने त्यो गनगने जीवन भएको हुनाले हो। त्यो बानी, हाम्रो खन्चुवापन है, जसरी लोतको छोरी अनि उनीहरूको बिचमा जुन कुराहरू भयो, एउटा बाबा र छोरीको बिचमा पवित्रता हुनुपर्थ्यो है, तर भएन। तर उनीहरू त्यो गरेकोमा उनीहरूले पाप ठहरिएनन्, किनकि त्यति बेला व्यवस्था थिएन। र अनि अझै हामी त्यो वचनलाई अझ तलतिर पढ्दै जान्छौँ भने के भनेको छ त, उनीहरूको निम्ति धरतीमा कोही पनि थिएन भन्ने कुराहरू हामी बुझ्दछौँ क्या त्यहाँनिर है। त्यो भएको हुनाले हामीले त्यस्ता कुराहरूलाई इन्कार गर्नु पर्यो है। पिएर मान्छेले के भयो त, परमेश्वरसँग कुरा गर्ने मान्छे पनि के भयो त, बेहोस भयो। किन त्यो नराम्रो कुरो हो नि त है। सिगरेट, बिडी, जाँड रक्सी विश्वासमा आएपछि खानुहुन्न अरे भनेर भन्छन्, तर हाम्रो नेपालमा जाने हो भने विश्वासीहरू नै बसिरहेको हुन्छन् भट्टीमा है। उनीहरूले त्यो आज्ञा पालन गर्न सकेका छैनन् कि है। हो, त्यो भएर हामीलाई चाहिँ येशू ख्रीष्टले यदि हामी येशू ख्रीष्टका असल चेलाहरू हुन चाहन्छौँ भने है, हामीले अनन्त स्वर्गमा अनन्त जीवनको रोटि हामी, जीवनको रोटि हामी यदि खान चाहन्छौँ भने, यदि हामी त्यसको हकदार हुन चाहन्छौँ भने, हामीले चाहिँ पहिला चाहिँ हामीले आफूलाई इन्कार गर्नु पर्यो प्रिय हो है। आफूलाई इन्कार गर्नु पर्यो। बोल्ने कुरामा, खाने कुरामा, हिँड्ने कुरामा, सबै आचरणमा हामीले चाहिँ के गर्नु पर्यो त, परिवर्तन ल्याउनु पर्यो। यदि हाम्रो जीवन त्यस्तो छ भने हामी आजबाट के गर्नेछौँ त, त्यो बाटोलाई, त्यो ट्र्याकलाई हामी चेन्ज गरौँ प्रिय। तब मात्रै अनि येशू ख्रीष्टले के भन्नुभएको छ त? जीवन रोटी दिन्छु भनेर भन्नुभएको छ है। उहाँसँग खाने चाहिँ कहिल्यै भोकाउने छैन भन्नुभएको छ, जो कि आदम र हवाले पाएका थिए नि त त्यो जीवन। तर उनीहरूको त आफ्नै इच्छा पुरा गर्नुको कारणले मात्रै त उनीहरूले के भयो त? प्रभुसँग अलग हुनु पर्यो, त्यो अनन्त जीवनको रोटीबाट अलग हुनु पर्यो नि त। तर उनीहरूले सकेनन्। येशू ख्रीष्टले ती सबै कुरा गरिदिनु भयो तपाईँ र मेरो निम्ति। अनि त्यो पनि सित्तैमा। त्यसको निम्ति हामीले केही दिएका छौँ त प्रभुलाई? छैनौँ नि। अनि प्रभुले चाहिँ हामीलाई मानिसहरूको बीचबीचबाट चुनेर आज यस ठाउँमा ल्याउनु भएको छ। अनि उहाँको बलिदानलाई हामी नभुलौँ। त्यसको निम्ति उहाँले आफ्नो जीवनको बलिदान दिनु पर्यो है। त्यो भएर हामीले चाहिँ कोसिस गरौँ कि जीवनको रोटी चाहिँ कहाँ छ त? स्वर्गमा छ। आमेन। यहाँ छैन, हामीले पाउँदैनौँ, न त्यसले कसैले देखेको छ। तर जसले पाए नि उनीहरू चाहिँ जीवित भयो नि। येशू ख्रीष्टले पाउनुभयो। येशू ख्रीष्ट 3 दिनपछि पुनर्जीवित हुनुभयो है। एलियाको विषयमा हेर्छौँ भने उनी उठाइ लगिए है। त्यो भएर हाम्रो बिचमा यस्ता धेरै उदाहरणहरू छन् जसले चाहिँ हामीलाई के गरेको छ त? जो जीवनको रोटीको तर्फ अनि हामीलाई डोराएको छ है। त्यस कारणले आज चाहिँ हामीले बुझ्यौँ, यदि हाम्रो त्यो जीवन छ भने, त्यस्तो जिउने हाम्रो शैली छ भने आज हामीलाई के गरौँ त? परिवर्तन गरौँ प्रिय, परिवर्तन गरौँ। येशूले जुन रोटीको विषयमा कुरा गर्नुभयो त्यो रोटी चाहिँ स्वर्गमा छ। स्वर्ग जानको निम्ति तपाईँ र हामी पाप रहित हुनुपर्दछ प्रिय। आमेन। हुन्छ, आजको वचन यति नै रहेको छ। आजको वचन सकिएको छ। हामी सबैजना मिलेर अनि वचनको निम्ति।